हेलो फ्रेन्ड्स, फेरि पनि welcome छ हैन। हामीले अगाडिको भिडियोमा चाहिँ रेडियो एक्टिभिटीबाट इम्पोर्टेन्ट क्वेसनहरू हेरेका थियौँ भने अब यस पछाडि रेडियो एक्टिभिटीभन्दा अगाडिको टपिकबाट चाहिँ हाम्रो एक्सरेबाट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ हेर्छौँ है त। ल, सुरुमा अब इन्ट्रोडक्सन बेसिक कुराहरू जुन चाहिँ एमसिक्यूमा पनि सोध्छ, प्लस कहिलेकाहीँ डेफिनेसनहरू सोधिरहेको हुन्छ अथवा difference between ordinary light and X-ray भनेर सोधिरहेको हुन्छ 2 मार्क्समा हैन। त्यही भएर यस्तो कुराहरू पनि छुटाउनुहुन्न है। त्यो एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू मात्र पढाउँछु मैले अहिले इक्जामको टाइम भएको हुनाले। ल हेर है त। फर्स्टमा अब एक्सरे भनेको चाहिँ के हो भन्दा चाहिँ the electromagnetic waves having wavelength ranging from 10 to the power minus 12 मिटरदेखि 10 to the power minus 9 मिटरसम्मका electromagnetic वेभलाई हामीले के भन्छौँ, एक्सरे भन्छौँ हैन। अनि एक्सरे कसले डिस्कभर गर्यो भन्दा चाहिँ रन्टगेन भन्ने छ है त। यो कुराहरू चाहिँ तिमीले यो चाहिँ याद गर्नु पर्दैन, जस्ट वेभ लेन्थको रेन्जिङ चाहिँ याद गर हैन, 10 to the power minus 12देखि 10 to the power minus 9 मिटरसम्म। अनि डिफ्रेन्स बिट्विन भनेर कहिले काहीँ सोधिदिन सक्छ, यसमा दुईवटा अथवा तिनवटासम्म लेख्नुपर्छ है त। ल हेर, अर्डिनरी लाइट भनेको चाहिँ के हुन्छ, भिजिबल लाइट हो, तर एक्सरे भनेको इन्भिजिबल हो है त। एउटा पोइन्ट यो याद हुन्छ तिमीहरूलाई। अनि ordinary light they have heating effect है। अर्डिनरी लाइटले चाहिँ के गर्छ, तातो दिन्छ। जस्तै अब तिमीले घरमा बत्ती बाल्यौ भने त्यो बल्बलाई तिमीले छोयौ भने तातो तातो हुन्छ होइन। तर एक्सरे भनेको त तिमीहरूले एक्सरे पनि गरेको छौ होला, एक्सरेलाई पेटमा राख्दाखेरिमा त्यस्तो तातो हुँदैन नि त होइन र, they have no heating effect है त। यो दुईवटा पोइन्ट याद भयो। अब यो पछि चाहिँ वेभ लेन्थ चाहिँ तिमीहरूले याद गर्नुपर्छ। The wavelength of ordinary light range from 4 into 10 to the power minus 7 मिटरदेखि 7.6 into 10 to the power minus 7 मिटरसम्म चाहिँ अर्डिनरी लाइटको चाहिँ वेभ लेन्थको रेन्ज हुन्छ होइन। अनि एक्सरेको त अघिकै माथिको कुरा भइहाल्यो होइन, 10 to the power minus 12देखि 10 to the power minus 9सम्म है त। ल यहाँसम्म यति जानेपछि चाहिँ तिनवटा अब लेखेँ मजाले पुग्छ है त 2 मार्क्सको लागि। अनि त्यही पनि अब त्यो गाह्रो लाग्यो अर्को याद गर्छु भन्छ भने चाहिँ हाम्रो अर्डिनरी लाइटको चाहिँ have high penetrating power होइन, के अरे पेनिट्रेटिङ पावर चाहिँ हाई हुँदैन भनेको चाहिँ छेडेर जाने चाहिँ पावर हाई हुँदैन होइन। जस्तै अर्डिनरी लाइटलाई चाहिँ हातमा बाल्यौँ भने हातको यताबाट अर्कोतिर देखिँदैन, तर एक्सरेले चाहिँ के गर्छ भने हातमा राख्यो भने भित्रको हड्डीसम्म देखाइदिन्छ नि त होइन र। त्यही भएर एक्सरेको चाहिँ के हुन्छ, हाई पेनिट्रेटिङ पावर हुन्छ है त। ल अब यस पछाडि हाम्रो के छ भन्दा चाहिँ इम्पोर्टेन्स प्रोपर्टिज अफ एक्सरे भनेर छ होइन। इम्पोर्टेन्स प्रोपर्टिज भनेको चाहिँ एउटा चाहिँ वेभ लेन्थ हो होइन। They are electromagnetic wave of wavelength 10 to the power minus 12 मिटरदेखि 10 to the power minus 9 मिटरसम्म होइन। अनि they travel in vacuum with speed of light है, 3 into 10 to the power 8 meter per सेकेन्डको स्पिडमा चाहिँ भाग्छ होइन। अनि अर्को चाहिँ they have photographic effect होइन, हाई पेनिट्रेटिङ पावर, यो कुराहरू चाहिँ सरर हेर्छ। दुईवटा याद गर, दुईवटा तिनवटा चार पाँचवटासम्म याद गर न, कति सजिलो छ, तिन चारवटा यत्तिकै हेर्दा हेर्दै याद हुन्छ, त्यति लेखे पुग्छ है त। ल नेक्स्टमा जाउँ होइन, हामी टाइम धेरै वेस्ट गर्दैनौँ। अर्को भनेको धेरैचोटि सोध्ने क्वेसन 2 मार्क्समा 3 मार्क्समा सोध्छ होइन, फिगर बनाउनु जान्नुपर्छ है त। Production of x-ray. ल प्रोडक्सन अफ एक्सरेको चाहिँ तिमीहरूले फिगर बनाउनु जान्नुपर्छ। अनि फिगर बनाउनु जानिसकेपछि चाहिँ अरू थ्योरी भनेको चाहिँ यसो क्याचाङ कुचुङ पार्ने भन्नाले अब जस्तै मिलाउनु त पऱ्यो, अब के के गरिन्छ फिगर बनाउनु जानेपछि त लेख्न सकिन्छ नि त होइन। जस्तै अब यहाँ के भइरहेछ त्यही लेख्ने त हो नि, टार्गेट कहाँनिर छ, कताबाट कोल्ड वाटर बगिरहेछ, त्यो कुराहरू लेख्ने त हो नि। ल है त, फिगर चाहिँ एकचोटि ध्यान दिएर हेर है त। ल हेर, सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ एउटा यो यताबाट कप्पर ट्युब आएको छ, अर्को हामीले ग्लास ट्युबभित्र चाहिँ एकतिरबाट कप्पर ट्युब अर्कोतिर चाहिँ क्याथोड फिलामेन्ट बनाएर राखेका छौँ है त, यो हेर्न सक्छौँ। अनि यसलाई चाहिँ हामीले हाई भोल्टेज सप्लाई गरेको छौँ 10 to the power 5 भोल्टको होइन। अनि यो वाटर इनलेट भनेको चाहिँ त्यहाँ कुल बनाउनुको लागि चाहिँ होइन, त्यहाँ बिचमा सपोर्ट राखेका छौँ। अनि अर्कोतिर चाहिँ हाम्रो आउटलेट भयो वाटरको लागि, अनि भित्र चाहिँ हाम्रोसँग के छ, कप्पर ट्युब छ होइन, अनि त्यो टार्गेट छ। जब चाहिँ के हुन्छ अब यसको सर र प्रोसेस मैले भनिदिन्छु होइन। जस्तै अब हाम्रो क्याथोडबाट आएको इलेक्ट्रोनहरू चाहिँ टार्गेटमा ठोकिएपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो एक्सरेहरू चाहिँ इमिट हुन्छ है त। ल यो फिगरको स्क्रिनसट लियो अनि मैले मुनिको थ्योरीहरू भनिदिन्छु है त। सर टार्गेट कहाँनिर छ थाहा हुनु पऱ्यो होइन, त्यो टार्गेट लेखेको छु मैले टी भनेर। अनि त्यस पछाडि हाम्रो कप्पर ट्युब भइहाल्यो होइन, अनि त्यस पछाडि यता चाहिँ क्याथोड छ है, क्याथोड र टार्गेट चाहिँ सम्झिनु पऱ्यो। यति सम्झिएपछि ल हेर मुनिपट्टि, this experiment arrangement for the production of X-ray is shown below होइन। It consist of an evacuated Colite tube containing cathode C and target T है। क्याथोड र सी टार्गेट चाहिँ कन्टेन गरिरहेको छ भनेर भनिसकेँ मैले माथि नै होइन। मेड अप अफ टङ्स्टन। अनि त्यस पछाडि the low voltage battery is applied to the filament which has cathode to emit electron है। त्यो क्याथोडबाट चाहिँ के गर्छ, इलेक्ट्रोन इमिट हुन्छ। The positive terminal of high voltage battery is connected to the target. Positive terminal चाहिँ टार्गेटमा जोइन गरिरहेको छ होइन। जस्तै मैले भने नि फिगर जानेपछि सबै कुराहरू लेख्न त आइहाल्छ। जस्तै अब यहाँ टार्गेटतिर पोजिटिभ ल्याएर जोडेको छ, पोजिटिभ टर्मिनल टार्गेटमा जोडेको छ, that of negative terminal is connected to cathode होइन। यो चाहिँ ठ्याक्कै तिमीहरूले फिगर मात्र बनाउनु जान, फिगर स्क्रिनसट गर, फिगर बनाउनु जानेपछि चाहिँ मुनि चाहिँ अवश्य थ्योरी लेख्न त सकि नै हाल्छौ है त। कनेक्टेड टार्गेट अनि मुनि थ्योरी मात्र हो, डेरिभेसनहरू केही पनि छैन, त्यो हुनाले चाहिँ सजिलो हुन्छ है। अनि सर हेर ल, स्क्रिनसट लिनुपर्छ भने लिग होइन। ल यो लास्टको चाहिँ इम्पोर्टेन्ट छ है त। When low voltage battery is used connected at the cathode, electron are emitted from it due to the thermoionic emission होइन। थर्मोआयोनिक इमिसनको कारणले गर्दा चाहिँ इलेक्ट्रोनहरू इमिटेड हुन्छ। Those emitted electron then accelerated due to high पोजिटिभ भोल्टेज होइन, उताको पोजिटिभ भोल्टेजले गर्दाखेरिमा चाहिँ इलेक्ट्रोनहरू एसिलेटेड हुन्छ अनि at the anode and finally they strike at target and X-ray are emitted. Hence when fast moving electron strike at the cathode अनि त्यसरी एक्सरे are produce भनेको छ। ल हेर है त, यहाँनिर बुझ्नुपर्ने हाम्रो के हुन्छ, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज पार्टिकल हो। टार्गेटतिर हामीले पोजिटिभ के अरे पोजिटिभ हाई भोल्टेजको चाहिँ पोजिटिभ टर्मिनल ल्याएर जोडेका छौँ। क्याथोडबाट निस्केको इलेक्ट्रोन नेगेटिभ चार्ज भएको हुनाले टार्गेटतिर स्पिडमा आउन खोज्छ है त, स्पिडमा एसिलेटेड हुन्छ किनभने हाई भोल्टेज पोजिटिभ चार्ज छ, नेगेटिभलाई तान्छ होइन, अनि आएर ठोकिन्छ टार्गेटमा। अनि टार्गेटमा ठोकिएपछि चाहिँ के हुन्छ, त्यो हाई स्पिडमा आएको इलेक्ट्रोनले टार्गेटमा ठोक्दाखेरिमा हाम्रो एक्सरे चाहिँ प्रड्युस हुन्छ है त। ल यही कुरा नै हो, फिगर बनाउनु जाने चाहिँ अरू लेख्न सकिहाल्छु है त। ल अब यस पछाडि हाम्रो एक्सरेमा सोध्ने 2 मार्क्सका गिभ रिजन टाइपका क्वेसनहरू है त। यति पढेपछि तिमीहरूले ठ्याक्क क्वेसन हेरि नै पर्दैन कि, किनभने क्वेसन फरकै जाँदैन, ठ्याक्कै सबै क्वेसन घुमाउने हो, अलिकति तलमाथि पारिदिन्छ, तर एन्सर त एउटै हो नि त होइन र। कज अफ एक्सरे प्रोडक्सन भनेको के कारणले एक्सरे प्रोडक्सन हुन्छ भनेर सोध्छ क्वेसन, अथवा घुमाएर के भन्ला, तर एन्सर त यही नै हो नि त होइन र। त्यही भएर यो कुरा चाहिँ ध्यान दिएर हेर्नु पऱ्यो है त। When fast moving electron strike at the target there create vacancies है। त्यो फास्ट मुभिङ इलेक्ट्रोन चाहिँ आएर ठोकिएपछि चाहिँ त्यहाँ के हुन्छ, खाल्टो प्रड्युस हुन्छ। To fill this vacancies electrons jump from higher orbit into this space होइन, हायर अर्बिटबाट चाहिँ त्यहाँ आउँछ अनि इमिटेड एक्सरे, त्यहाँबाट चाहिँ एक्सरे इमिटेड हुन्छ, एउटा चाहिँ त्यो भयो होइन। अर्को भनेको चाहिँ another possibility is that when fast moving electron strike that target होइन, फास्ट मुभिङ इलेक्ट्रोन चाहिँ टार्गेटमा ठोकिन्छ, they get के हो यो retarded and as a result retarding energy emitted the radiation call X-ray भनेको चाहिँ त्यो इनर्जी चाहिँ प्रड्युस हुन्छ होइन, त्यो ठोकिँदाखेरिमा निस्किने जुन इनर्जी हुन्छ काइनेटिक इनर्जी होइन, त्यो इनर्जी चाहिँ तिम्रो के हुन्छ भन्दा चाहिँ एक्सरेको फर्ममा निस्किन्छ है त। ल अर्को चाहिँ हाम्रो के छ, इन्टेन्सिटी एन्ड क्वालिटी कन्ट्रोल भनेको छ। इन्टेन्सिटी हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दा चाहिँ intensity of X-ray depends on the number of electrons emitted from cathode, but that number of emitted electron depends on current passing through the filament. ल हेर है त, हाम्रो के हुन्छ भन्दा चाहिँ एक्सरेको इन्टेन्सिटी भनेको जति धेरै इलेक्ट्रोन निस्क्यो त्यति धेरै इन्टेन्सिटी बढ्ने रहेछ होइन। एकदम धेरै इन्टेन्सिटी के अरे इलेक्ट्रोनहरू निस्केर ठोकियो टार्गेटमा भने चाहिँ एकदम धेरै हाम्रो इन्टेन्सिटी बढ्ने रहेछ। त्यसको लागि चाहिँ के चाहिँदो रहेछ, फिलामेन्ट करेन्ट चाहिँ बढाउनु पर्ने रहेछ होइन। Hence intensity can be control by controlling the current with the help of rheostat भनेर भन्न सक्छौँ है त। अब यसै गरी हाम्रो फ्रिक्वेन्सी कन्ट्रोल कसरी गर्न सकिन्छ? Control of X-ray. The frequency depends on the accelerating anode voltage. When fast moving electrons strike at the target, they lose their energy and due to which radiation is emitted है त। ल हामीसँग के थाहा छ भन्दा चाहिँ काइनेटिक इनर्जी भनेको एचएफ पनि हो होइन, के इक्वल टु एचएफ भनेर पनि पढाएको छौँ हामीले। अनि काइनेटिक इनर्जी भनेको हाफ एमभी स्क्वायर पनि हो है त। Kinetic energy equal to HF गर होइन, अथवा इबी पनि भन्छौँ हामीले काइनेटिक इनर्जीलाई। यहाँबाट चाहिँ फ्रिक्वेन्सीको चाहिँ भ्यालु निकाल्न सक्छौँ होइन। यति निकालेर छोड्दै हुन्छ है त, मुनिको सर हेर्न सकिहाल्छौँ। ल अब नेक्स्टमा हामीसँग के छ भन्दा चाहिँ युज अफ एक्सरे है त। ल एक्सरेबाट चाहिँ त्यस्तै हो, सर्ट क्वेसनहरू सोद्धाखेरिमा त्यस्तै त्यस्तै कुराहरू सोधिरहेको हुन्छ। अब युज भनेको एउटा दुइटा हेर है त। It is use in surgery to defend the bone होइन। एक्सरे त थाहा छँदैछ तिमीहरूलाई, हस्पिटलमा हामीले भित्र हड्डीहरू देखिन्छ बाहिर लगाएर होइन, त्यो एकदम पेनिट्रेटिङ पावर हाई हुन्छ एक्सरेको। बाहिर हामीले पेटमा राख्यौँ भने भित्रसम्म देखिन्छ होइन, सबै कुराहरू। छातीमा राख्यौँ भने भित्रसम्मको हड्डी देखिन्छ, अनि त्यहाँबाट चाहिँ केही फ्र्याक्चर छ कि छैन यो कुराहरू चाहिँ हेर्न मिल्छ है त। ल अनि त्यसरी नै अर्को थर्ड नम्बरमा अलिक छोटो छ, it is use in radiotherapy to kill the malignant tumor है त। ट्युमरहरू किल गर्नको लागि चाहिँ हामीले एक्सरे युज गर्न सक्छौँ। यसरी नै तिमीहरूले दुइटा याद गरे पुगिहाल्छ है। ल अनि it is use in research है, हाम्रो सानो सानो कुराहरू रिसर्च गर्नु पऱ्यो भने चाहिँ एक्सरे युज हुन्छ, त्यो कुराहरू थाहा भइहाल्यो। अब हेल्थ हजार्ड भनेर राखिदिएको छु होइन, यो चाहिँ अब तिमीहरूले पढ सर। र हेल्थ हजार्ड भनेको चाहिँ अब जस्तै तिमीहरूले हस्पिटलतिर देखिरहेको छौ होला, जस्तै अब डक्टरले चाहिँ एक्सरे गर्ने बेलामा चाहिँ त्यहाँ पेसेन्टलाई मात्र राख्छ अनि आफू चाहिँ अर्को रुममा जान्छ। यो चाहिँ किन भन्दा चाहिँ सेफ्टीको लागि है। जस्तै the radiation on skin can cause skin cancer है त। हेल्थ हजार्ड भनेको चाहिँ यदि एक्सरे चाहिँ स्किनमा पऱ्यो भने धेरै समय लामो समयसम्म होइन, जस्तै हामी एकचोटि पेसेन्ट भएर एकछिन जाँदा त 2 मिनटमा काम सकिन्छ, केही भएन, तर डक्टरले त दिनभरिमा त्यहाँ 100 जनाको एक्सरे गर्नुपर्छ, अनि 100 जनाको गर्दाखेरिमा त्यहीँ बस्यो भन्दा चाहिँ त्यो रेजले चाहिँ असर गर्छ, क्यान्सर हुनसक्छ होइन। त्यही भएर चाहिँ हेल्थ हजार्डमा चाहिँ तिमीहरूले यो लेख्न सक्छौ है त। ल नेक्स्ट भनेको एउटा न्युमेरिकल राखिदिएको छु होइन, एकदमै धेरैचोटि 5 चोटिभन्दा धेरैचोटि सोधेको क्वेसन हो यो चाहिँ, धेरै इम्पोर्टेन्ट छ है, 5 चोटिभन्दा बढी सोधेको छ एनइबी बोर्ड इक्जाममै। An X-ray tube operate at a DC potential difference of 40 kilovolt भनेर दिएछ है त। डिसी पोटेन्सियल डिफरेन्स भनेको भी 40 किलो भोल्ट, अनि किलो भोल्टै हामीले भोल्टमा लगिहाल्नुपर्छ है त, सबै एसआई युनिटमा गर्ने 40 into 10 to the power 3 volt गरेर हामीले लग्यौँ है त। त्यस पछाडि अर्को भनेको हामीसँग के छ, produces heat at the target at the rate of 720 watt है। त्यहाँ प्रड्युस गरेको हिट चाहिँ हाम्रो 700 वाट चाहिँ प्रड्युस गरेको छ। अनि assume 0.5% of the energy of the incident electron is converted into X radiation होइन। अनि त्यस पछाडि calculate the number of electron per second striking a target, टार्गेटमा इलेक्ट्रोनहरू चाहिँ पर सेकेन्डमा चाहिँ कतिवटा भएछ नम्बर क्यालकुलेट गर्ने, the velocity of the incident electron, त्यसको भेलोसिटी पनि निकाल्ने भनेको छ होइन। अनि assume charge mass ratio of the electron भनेको ई बाई एमको रेसियो भनेको 1.8 into 10 to the power 11 C per kg भनेर यो चाहिँ गिभन नै दिन्छ है त तिमीहरूलाई। ल हेर, हामीले भोल्टेजलाई किलो भोल्टलाई भोल्टमा लग्यौँ होइन, यो बुझिहाल्छौ। अनि हामीलाई सोधेको एन सोधेको छ, भेलोसिटी सोधेको छ होइन। हो, यो भइसकेपछि चाहिँ heat produce per second at the target भनेको चाहिँ 100 होइन, टोटल भनेको हाम्रो अलवेज 100 हुन्छ, 0.5% भनेको चाहिँ माथि गिभन दिएको छ है त इनर्जी हो, त्यो अफ भिआई भनेर गऱ्यौँ होइन। अनि यहाँबाट चाहिँ रेट अफ हिट प्रड्युस भनेको 720 वाट दिएको छ, ठिक छ। 720 वाट भनेको चाहिँ 99.5% भिआई रहेछ नि त होइन र। हो, त्यहाँबाट हामीलाई भोल्टको भ्यालु पनि दिएको छ। यहाँबाट चाहिँ हामीले करेन्ट पत्ता लगाउन सक्छौँ। अनि करेन्ट पत्ता लगाइसकेपछि हामीलाई के थाहा छ भन्दा चाहिँ एन भनेको I by electron है, करेन्ट बाई इलेक्ट्रोन हामीलाई यो थाहा छ। अनि यो थाहा भइसकेपछि त्यही भ्यालु हालिदेऊ, भ्यालु हालिदिएपछि त्यो पनि आइहाल्छ। अनि फेरि अघिकै formula kinetic energy equal to EV हो होइन। अनि केई भनेको half MV square equal to EV हुने भयो होइन। यहाँबाट भी निकाल्छौँ भने चाहिँ root under 2 EV by M हुन्छ होइन। अनि यहाँ चाहिँ भ्यालु राखेर भेलोसिटी चाहिँ निकाल्न सक्छौँ है त। यो इभीको भी भनेको भोल्टेज भोल्ट होला, भी हो, capital V, small V half K equal to half MV स्क्वायरको भी चाहिँ भेलोसिटी होला है त। यो दुईवटा भीमा चाहिँ झुक्किन भएन। ल, अब यस पछाडि एकदमै धेरै इम्पोर्टेन्ट ब्र्याग्स ल होइन। योभन्दा लगभग 2 वर्ष अगाडिको क्वेसनमा चाहिँ तिमीहरूलाई के गरेको छ भन्दा चाहिँ यो एक्सरे ब्र्याग्स लको क्वेसन सोधेको छ होइन। अनि ब्र्याग्स ल सँगसँगै न्युमेरिकल पनि ठ्याक्कै यही मैले यहाँ राखेको होला, कति भ्यालु पनि चेन्ज नगरिकन ठ्याक्कै एक्ज्याक्टली यही न्युमेरिकल सोधेको छ है त पास्ट इयरमा। त्यो भएको हुनाले चाहिँ यसलाई एकचोटि राम्रोसँग हेर, मैले अगाडिको भिडियोमा पनि हालेको थिएँ यो, ठिक छ। ल, मोडर्न फिजिक्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भनेको हाम्रो Bragg's law, Bragg's law 2d sine theta equals to n lambda होइन। यो क्वेसन चाहिँ कसरी सोध्छ भन्दा चाहिँ derive Bragg's law and explain how is this law use to determine crystal place spacing भनेर भन्छ है त। क्रिस्टल प्लेन भनेको चाहिँ हाम्रो केसँग के छ, दुईवटा प्लेन छ होइन, तिनवटा प्लेन छ मैले राखेको छु। अनि एउटा लाइन यहाँ सर हेर्नुपर्ने कुराहरू छ, मैले डिटेलमा चाहिँ तिमीहरूको मेरै च्यानलमा गएर खोज्यौ भने ब्र्याग्स ल भनेर हेऱ्यौ भने मैले डिटेलमा हालेको भिडियो भेट्छौ एउटा होइन, त्यसमा मैले डिटेलमा एक्सप्लेन गरेको छु। त्यो हुनाले चाहिँ मैले यहाँ अलिअलि भनिदिन्छु होइन, बुझेन भने चाहिँ कमेन्ट गर, म तिमीहरूलाई गाइड गरि नै हाल्छु है त। ल हेर, हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ एउटा ए भन्ने रे आएको छ होइन, ओमा ठोकेर बीतिर गएको छ, अर्को ए ड्यास भन्ने रे आएको छ, ओ ड्यासमा ठोकेर बी ड्यासमा गएको छ है त। अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ it is the relation between space of lattice d भनेको चाहिँ दुईवटा प्लेन जुन हाम्रो क्रिस्टल प्लेन छ, क्रिस्टल प्लेनको डिस्टेन्स होइन। अनि ग्ल्यान्सिङ एङ्गल भनेको तिमीहरूलाई थाहा छ होइन, आधा प्लेनमा ठोकिँदाखेरिमा कति एङ्गल बनाएको छ त्यसलाई ग्ल्यान्सिङ एङ्गल भन्छ होइन। And wavelength of incident X-ray 2d sine theta equal to n lambda, हाम्रो रिलेसन चाहिँ यो हो है त। It states that the intensity of a reflected beam of incident X-ray है, त्यो इन्सिडेन्ट एक्सरेको चाहिँ रिफ्लेक्टेड बिमको intensity will be maximum when path difference between them is integral multiple of wavelength भन्छ। भनेको चाहिँ त्यो जुन हाम्रो एक्सरे ठोकेर गएको छ त्यसको इनर्जी अथवा इन्सिडेन्ट चाहिँ म्याक्सिमम त्यति बेला हुन्छ अरे जति बेला चाहिँ यिनीहरूको बिचमा पाथ डिफरेन्स भनेको चाहिँ एन ल्याम्डासँग इक्वल हुन्छ भनेको छ। हो, अब हामीले के निकाल्न पर्ने रहेछ, पाथ डिफरेन्स निकाल्न पर्ने रहेछ। पाथ डिफरेन्स निकाल्नको लागि चाहिँ तिम्रो जुन एदेखि ओसम्म आयो, उताबाट ए ड्यासबाट पीसम्म आएको बराबर छ, अनि ओबाट बीमा गएको र क्यूबाट बी ड्यासमा गएको पनि बराबर छ भनेपछि पिओ ड्यास क्यू चाहिँ पाथ डिफरेन्स रहेछ, ठिक छ। PO dash Q path difference निकाल्नको लागि हामीले के गर्छौँ, दुईवटा ट्रायङ्गलमा हेर्छौँ, फिगर र ट्रायङ्गल मुनि लेखेको हेर होइन। फ्रम ट्रायङ्गल ओपिओ ड्यास, ओपिओ ड्यासमा चाहिँ हामीले पिओ ड्यासको भ्यालु डी साइन थिटा निकाल्न सक्छौँ है त, किनभने ओ ड्यास भनेको के छ, डी छ होइन। मैले त्यहाँ sine theta equal to P by H use गरेँ, यहाँबाट पिओ ड्यास भनेको डी साइन थिटा आउँछ, अनि ओ ड्यास क्यू पनि के आउँदैछ अथवा क्यु ओ ड्यास पनि डी साइन थिटा आउँदो रहेछ। भनेपछि त पाथ डिफरेन्स भनेको त के हो, PO dash plus O dash Q होइन र, पिओ ड्यास प्लस क्युओ ड्यास हो नि त होइन र। किनभने एओबी भन्दा चाहिँ ए ड्यास ओ ड्यास बी कति धेरै हिँडेको छ भन्दा चाहिँ त्यही पिओक्यू भन्ने पार्ट पो बढी हिँडेको छ त, अरू त बराबर नै छ होइन। हो, त्यो हुनाले पाथ डिफरेन्स भनेको टु डी साइन थिटा हुने भयो। But according to Bragg's law, Bragg's लले के भन्छ, intensity of a reflected beam will be maximum when path difference between them is n ल्याम्डासँग equal हुन्छ हो। 2d sine theta equals to n lambda where n is the order of diffraction होइन, 1 2 3 हुँदै जान्छ। अनि त्यसपछि हाम्रो ल्याम्डा भनेको वेभलेन्थ भइहाल्यो। This is the required relation for Bragg's law है त। ब्र्याग्स लको रिलेसन भन्ने बित्तिकै 2d sine theta equals to n lambda सम्झिनु पऱ्यो। यहाँबाट अब डी भनेको के भयो, क्रिस्टल प्लेस स्पेसिङ, दुईवटा प्लेट बिचको चाहिँ स्पेस भयो। अनि एन भनेको के भयो, अर्डर अफ डिफ्रेक्सन भयो। अनि ल्याम्डा भनेको वेभलेन्थ भयो। अब जे सोधे पनि निकाल्न सकिन्छ नि त, ल्याम्डा सोधोस् होइन, डी सोधोस् अथवा अर्डर अफ डिफ्रेक्सन एन सोधोस्, जे सोधे पनि निकाल्न सकिन्छ है त। न्युमेरिकलको लागि 2d sine theta equals to n lambda भनेर सम्झिनु पऱ्यो, फिगर बनाउन जान्नु पऱ्यो है त। ल, यसलाई स्क्रिनसट गर्न सक्छौ अनि यसलाई स्क्रिनसट गरेर तिमीहरूले सोलुसन एकचोटि सर रिभिजन गरेर जाऊ है त। ल ल ओके।
नेक्स्ट हेरौँ, न्युमेरिकल छ हामीसँग होइन। यो न्युमेरिकल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है, ठ्याक्कै यही भ्यालु कति पनि चेन्ज नगरिकन यही सोधेको छ है त। X-ray from a tube undergo first order reflection at a glancing angle of 12 degree from the face of a calcite crystal भनेको छ। The grating space of the calcite is 3.04 into 10 to the power minus 8 centimeter होइन। Calculate the wavelength of X-ray भनेको छ है त। At what angle will the third order refraction है, अर्डर पनि दिएको छ, अर्डर 3 दिएको छ, थर्ड अर्डर भनेपछि take place from the crystal भनेको छ है। ल एङ्गल थिटा सोधेको छ। ल हेर, फर्स्ट केसमा एन इक्वल टु 1 दिएको छ होइन, फर्स्ट अर्डर रिफ्लेक्सन भनेको छ, ग्ल्यान्सिङ एङ्गल दिएको छ 12 डिग्री होइन। अनि त्यसरी हामीलाई क्रिस्टल प्लेस स्पेसिङ डी सोधेको छ, त्यो निकाल्नको लागि क्रिस्टल प्लेस स्पेसिङ डी पनि दिएको छ है। अब हामीले ल्याम्डा निकाल्छौँ, 2 d sine theta equals to n lambda, brackets लगाएँ, ल्याम्डाको भ्यालु आउँछ होइन। ल्याम्डा भनेको 2 d sine theta by n भइहाल्यो, यो बुझिहाल्छौँ। अब यहाँ गरिसकेपछि सेकेन्ड कन्डिसनमा के दिएको छ भन्दा चाहिँ हामीलाई अर्डर अफ डिफ्र्याक्सन चाहिँ 3 दिएको छ, थिटा सोधेको छ, लगाउने त्यही हो, 2 d sine theta equals to n lambda हो, वेभलेन्थ माथिकै हाल्न पाइयो होइन। अनि एन 3 दिएको छ, थिटा चाहिँ हाम्रो डिफ्रेन्स छ होइन, अनि 2 इन्टु डी भनेको क्रिस्टल प्लेस स्पेसिङ माथिकै छ हो। यो गरेर चाहिँ हामीले के गर्न सक्छौँ, साइन थिटा 3को भ्यालु निकाल्न सक्छौँ होइन। यो थिटा 3 भनेको चाहिँ थर्ड अर्डर हुँदाको थिटा सोधेको है त हामीलाई हो। थिटा 3को भ्यालु चाहिँ कति आउँछ, 38.6 डिग्री आउँछ। ल अहिलेलाई चाहिँ यति नै, फेरि मैले अब अर्को भिडियो बनाइहाल्छु होइन, अर्को पनि यस्तै इम्पोर्टेन्ट कुराहरूको बनाउँछु। अगाडिको भिडियोमा हामीले के गरेको छौँ भन्दा चाहिँ फिजिक्सको चाहिँ इम्पोर्टेन्ट क्वेसन रेडियो एक्टिभिटीको चाहिँ वान सर्टमा सर सबै रिभिजन गरेका छौँ होइन। अब एक्सरेको चाहिँ यो वान सर्ट भिडियो भयो। अब यसरी नै मैले हरेक टपिकको चाहिँ इम्पोर्टेन्ट भिडियो चाहिँ हाल्छु है त। आज तिमीहरूले प्रिपेयर गर्नु पऱ्यो। ल यहाँसम्म भिडियो हेर्नेको लागि thank you so much होइन। च्यानललाई चाहिँ सब्सक्राइब गर, किप सपोर्टिङ। ल आजलाई चाहिँ यति नै गरौँ है त। अहिलेलाई चाहिँ अर्को भिडियोमा चाहिँ मैले अरू इम्पोर्टेन्ट कुराहरू लिएर आउँछु।